हाम्रो बुवालाई पहिला चिया है, कालो चिया छ अब है। यहाँ त भैँसी सैँसी पाल्ने अहिले परम्परा अब छैन के अरे, कोही छैन मान्छे है।
ल धन्यवाद।
कालो चियाले तपाईँलाई स्वागत गरेँ मैले है।
हस् धन्यवाद
धन्यवाद हजुर।
ल भाइ, तैँले पनि
हजुर।
ल हुन्छ, त्यहाँ
चिया खा, मैले पनि चिया खान्छु।
अहिलेको माहौलै अब यस्तै छ, कम खर्चमा चुनाव जित्ने रासोपाको उद्देश्य हो।
हजुर हजुर
खर्च गरेर भ्रष्टाचार हुन्छ भनेर है।
हजुर।
अब हामीले कम खर्चमा कसरी चुनाव जितिन्छ र
ल सुर्की लाऊँ त
ल
अब
सबैले।
हस्, रातो चियाबाटै पनि सुरु गरौँ होइन र?
ल।
अब भाइ हो, अब 4-5 दिन छ हामीले प्रचार गर्ने है। अब कहाँ पुगेको छैनौँ त्यहाँ जाने हो, कान्छाबालाई लिएर जाने हो, नेतृत्वमा जाने हो हामी है।
नेतृत्वमा हिँड्नु पऱ्यो। अब त्यही हो गाउँ।
हामी सबै गाउँ गाउँ जाने हो। अब कहिले हुन्छ अहिले छलफल गरौँला होइन, कतिखेर जाने भन्ने कुरो है। र गाउँको दाजुभाइलाई मैले यहीँबाट अब सम्मान गरेँ, प्रणाम गरेँ होइन। तपाईँहरूले एकपल्ट अब घन्टीमा मतदान गरेर
तपाईँ जस्तो यस्तो 45 सालदेखि काङ्ग्रेसमा लागेको व्यक्ति समेत परिवर्तन हुन सिक्नुभयो भने हामी जस्ता युवाहरू त नसिकेर हुँदै भएन।
हजुर युवाहरू सिक्नु पऱ्यो, बाबुआमा पनि भित्रभित्र घन्टीमा मन छ, उनीहरूले पनि घन्टीमा मतदान गर्नु पऱ्यो।
बाबुआमालाई अटोमेटिक हामीले सिकाउने हो। तपाईँ जस्तो बाउ, अब तपाईँका छोराछोरीहरू कहाँ कहाँ कुन कुन देश पुगिसके, तपाईँ जस्तो एउटा 45 सालदेखि काङ्ग्रेसमा लागेको व्यक्ति अहिले स्वतन्त्र रूपमा, कसैको करकापमा होइन, स्वतन्त्र रूपमा पार्टी प्रवेश गर्नुभयो, यो पार्टीलाई सहयोग गर्छु भन्नुभयो भने हामी त अटोमेटिक तपाईँलाई देखेर नि हौसला बढ्यो हामीलाई।
हजुर हजुर हजुर।
अझ
हजुर एकदमै एकदमै चाहिँ अब हामी चाहिँ एउटा सानो चाहिँ एउटा चाहिँ चिया गफमा जस्तोमा छौँ अहिले होइन।
तपाईँले के भन्नुहुन्छ? छोटो भन्नुहोस्। हजुर,
हामी आधी खोला 155मा छौँ अहिले।
मलाई के भन्नुहुन्छ त्यति मात्रै भन्नुहोस्।
अब एकदमै चाहिँ दाजुलाई चाहिँ हामी कस्तो भने हामीले रासोपामा एउटा अभिभावक पाएका छौँ अहिले होइन। हाम्रो ख्यामदाई आउनुभएको छ, हामीलाई हौसला एकदमै हौसला मिलेको छ।
हजुर हजुर।
अब हजुर एकदमै होइन, हामीले उहाँलाई त यहाँ स्थानीय
ठुलो अभिभावक उहाँ हो, उहाँपछि म हो,
उहाँलाई त अगाडि लिएर हिँडेकै छौँ
हिसाबले चाहिँ
उहाँ त संस्थापकै
हामीले,
मानिराखेका छौँ होइन।
भयो।
उहाँ संस्थापकै हुनुभयो, हजुर चाहिँ काठमाडौँदेखि चाहिँ आउनुभएको छ होइन र
हो नि।
हजुर,
हामीलाई सहयोग गर्नको लागि भनेर आउनुभएको छ।
साथमा यसमा चाहिँ हाम्रो जनक सर बुद्धि राम दाजीको पनि ठुलो चाहिँ नि
एकदमै चाहिँ हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद।
काका हजुरले के भन्नुहुन्छ?
एकदम खुसी हुनुहुन्छ है।
अब
मैले अघि भनेको थिएँ उहाँलाई।
एक शब्द भन्नुहोस्।
हाम्रो चाहिँ उद्देश्य भनेको, हाम्रो ख्याम छोराको र मेरो उद्देश्य भनेको हाम्रो छोराहरूलाई चाहिँ ऊर्जा दिने,
राम्रो भोलि
डिलमनी किसिम दाई
हामीले हिम्मत दिने होइन, यिनीहरूलाई चाहिँ पऱ्यो, यिनीहरूलाई माथिसम्म पुर्याउने होइन, यिनीहरूलाई साथ दिने भनेको हाम्रो उद्देश्य, मेन उद्देश्य भनेको नै त्यही नै हो।
हामी सबैको एउटै उद्देश्य के भने भोलि युवाहरूले यहीँ रोजगारी पाओस्, हाम्रो देशमा स्वास्थ्य निःशुल्क होस्, शिक्षा निःशुल्क होस्, कुनै पनि।
एकदम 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 पाउनु हो।